दुई तिहाईको बलियो सरकार हाँकेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशसम्म आइपुग्दा कमजोर र निरीह बन्न पुगेका छन्। विपदमा प्रभावकारी रूपमा राहत र उद्धार गर्न नसकेकोदेखि अध्यादेश पारितमा समेत सकसमा पर्दा ओली सरकार आफ्नै एजेन्डा कार्यान्वयनमा असफल सिद्ध हुँदै गएको विश्लेषण भइरहेको छ। संसदको तेस्रो दल माओवादीको सत्ता ढालेर बनेको काङ्ग्रेस एमाले समीकरणको सरकारमाथि ठूलो आशा र भरोसा गरिएको थियो, तर आशातीत उपलब्धि हासिल गर्नबाटै चुकेको शक्तिशाली सरकारको यात्रा झन्भन्दा झन ओह्रालो लाग्दै गरेको देखिन्छ। संविधान संशोधन, सुशासन र राजनैतिक स्थिरतालाई मुख्य एजेन्डा बनाएर गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिबद्धता गरेका कुनै पनि काम पूरा गर्न सकेको देखिँदैन। तर पनि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीमा अहंकार र दम्भ भने बढ्दै गएको छ। सरकारको कामलाई प्रभावकारी र नतिजामुखी बनाउनु पर्नेमा विभिन्न काण्ड र विवादित निर्णयले सरकारमाथिको विश्वास गुम्दै गएको छ, जसका कारण दिनानुदिन सरकारमाथिको जनविश्वास टुट्दै गइरहेको छ। ओली सरकारका निकै आशा गरिएका मन्त्रीहरूको कार्यशैली पनि सन्तोषजनक हुन सकेको छैन। मन्त्रीहरू मेसिन खरिदमा कमिसन खाएकोदेखि जग्गा हडपेकासम्म आरोपहरूमा मुछिएका छन्। सरकारको कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीले बारम्बार मन्त्री, सचिव र कर्मचारीलाई निर्देशन दिए पनि त्यसको सकारात्मक नतिजा भने देखिन सकेको छैन। त्यस्तै राजदूत नियुक्तिमा पनि भद्रगोल अवस्था देखियो। सुनवाई समितिमा उजुरी परेकाहरूको सुनवाई नै नगरी र शैक्षिक योग्यतामा प्रश्न उठेका व्यक्तिहरूलाई राजदूतमा सिफारिस गरेर सरकारले जग हँसाउने काम गर्यो। यसका साथै अङ्कगणितको ख्याल नै नगरी अध्यादेश ल्याएको सरकार अहिले राष्ट्रिय सभाका कारण अप्ठ्यारोमा परेको छ। प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा अल्पमतमा रहेको सरकारले अध्यादेशको बाटो रोज्दा आफ्नै घुँडामा बन्चरो हानेको अवस्था छ। यसले आङ भन्दा टाङ ठुलो, हिँड्छु भन्दा खुट्टा लुलो भन्ने टिप्पणी समेत भइरहेको छ।
नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीति। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ।
प्रधानमन्त्री ओलीको बोलीमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने प्रतिबद्धता ठेगो नै बनिसकेको छ। तर सरकार बनेको 7 महिनाको अवधिमा भ्रष्टाचार सम्बन्धी एउटा पनि फाइल खोल्न सकेको देखिँदैन। बरु भ्रष्टाचारका खुलिसकेका फाइलहरू बन्द भएका छन्। ललिता निवास जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी, सुन तस्करी, स्काउटको जग्गा र सहकारी ठगी प्रकरण लगायतका आम चासोका भ्रष्टाचारका मुद्दामा सरकारले निर्मम रूपमा एक्सन लिन सकेको देखिँदैन। उल्टै भ्रष्टाचार छानबिनमा लागेका कतिपय अधिकारीहरूलाई हठात रूपमा सरुवा गरिएको आरोप खेप्नु परेको छ। प्रधानमन्त्री ओलीको म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने वाक्यले उनलाई नै गिज्जाइरहेको देखिन्छ। भ्रष्टाचार काण्ड दबाउनकै लागि यो सरकार बनेको भनेर विपक्षीले लगाउँदै आएको आरोपमा स्वयं सरकारकै गतिविधिबाट पुष्टि हुँदै गएको छ। फलत बलियो सरकारको काम सबैभन्दा कमजोर भएको विपक्षी दलहरूले आरोप समेत लगाउने गरेका छन्।
विभिन्न स्वार्थ समूहले मिलाएको हुनाले त्यो स्वार्थ समूहहरूको बिचमा स्वार्थ पुरा भइराख्दासम्म, त्यहाँ स्वार्थ नबाजिँदासम्म यो सरकार जान्छ। यो सरकार राजनीतिक दलहरूले बनाएको, नेतृत्वले बनाएको भए पो एजेन्डामा कहीँ खोजौँ भन्ने, तिनको स्वार्थ हुँदासम्म यो सरकारले टिकाइराख्छ, सुपर ग्लु लगाइराख्छ।
काङ्ग्रेस र एमाले जस्ता प्रमुख दुई दलहरूको गठबन्धनबाट बनेको सरकार नै असफल भयो भने लोकतन्त्रका लागि त्योभन्दा ठूलो अभिशाप केही हुने छैन। त्यसैले यो सरकारलाई असफल हुने कुनै छुट नरहेको भन्दै प्रधानमन्त्रीदेखि सत्तारूढ दलकै नेताहरूले बारम्बार दोहोऱ्याउने गरेका छन्। तर कतिपय राजनैतिक विश्लेषकहरूले यो एमाले काङ्ग्रेसको सरकार नभएर ओली देउवाको सरकार भएको जिकिर गर्छन्।
यो सरकार भनेको दुईटा पार्टीको सरकार पनि होइन, यो त ओलीको र देउपाको सरकार हो। ओलीले आधी चलाउने, देउपाले आधी चलाउने। यो संविधान संशोधन चाहिँ के भने ब्यानर मात्रै हो। यो ब्यानर त खोलिसकेको छ ब्यानर, यिनीहरूले संविधान संशोधन पनि गर्ने होइन।
सरकारको पर्फर्मेन्स फितलो हुँदै जाने, जनतामा आक्रोश बढ्दै जाने, सडकमा भिड बढ्दै जाने र त्यसलाई नियन्त्रण गर्न नेतृत्व असफल हुने हो भने देशमा भयावह सङ्कट उत्पन्न हुने खतरा छ। आफ्नै कारण सरकारप्रति नागरिकमा वितृष्णा बढ्दै गएको छ। जनविश्वास गुम्दै जानुले संविधान संशोधनको ठाउँमा पुग्दा व्यवस्था नै धरापमा पर्ने हो कि भन्ने आशंका सर्वत्र छाएको छ, जसले 7 बुँदे सहमतिको जगमा उभिएको वर्तमान गठबन्धन 7 महिनामै धलपलको अवस्थामा पुगेको देखिन्छ।
सत्ता स्वार्थको कोप भाजमा देशको राजनीतिक फस्दै जानु पक्कै पनि देश र जनताका लागि सकारात्मक सन्देश भने होइन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।